दिदी हामी फिल्म हेर्न जाँदैछौँ भन्नुहुन्छ, नचिनेको होइन साथी, जुन मलाई माया गर्नुहुन्छ साथीहरूले।
तर पनि अझ इमोसनल पार्टहरूले चाहिँ अलिकति टच गर्छ।
सबै सिनियर आर्टिस्ट हुनुहुँदो रहेछ, राम्रो छ, इमोसनल पनि छ लास्टमा।
दर्शकको कस्तो प्रतिक्रिया भयो भन्ने कुरा चाहिँ अब म हलमा गएर चाहिँ सबैजनासँग डाइरेक्ट इन्क्लुड भएर चाहिँ दर्शकलाई आफै सोध्छु कस्तो भयो लाग्यो फिल्म भनेर। तर सामाजिक मार्फतमा के अरे सामाजिक यो सोसियल मार्फत एकदमै राम्रो रिभ्यू आइरहेछ।
दर्शकहरूले त भनिराख्नु भएको थियो अब समीर भट्ट होइन हरि
होइन, कलालाई सम्मान गर्नुपर्छ हामीले।
होइन, दर्शकहरूको रिभ्यू त हामीले भन्न पाइयो नि त, छ हामीसँग अहिले राख्छौँ होइन, उहाँहरूले त्यो भन्नुभएको थियो भनेर।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो प्रयास हो होइन, म लर्निङ फेजमा छु, काम गरेको छु। अब दर्शकहरूको माया साथको खाँचो छ, त्यति हो।
डर कतिको लागिरहेको थियो र यो डर अहिले कतिको हल्का भएको छ?
धेरै नै नि होइन, डर एकदमै थियो, किनभने फिल्म बनाउन त बनाइयो, सबै चिज आफ्नो मेहनत त छँदैछ, हाम्रो यो टिमको यो मेहनत, यो ह्रस्व दीर्घ त छँदै थियो, तर रेस्पोन्स कस्तो आउँछ भन्ने एक किसिमको डर थियो क्या। त्यो केही हदसम्म यो बिहानको सोले यो कतिपय ठाउँमा भ्यालीभन्दा बाहिर हाउसफुल गइरहेको छ होइन, अहिले काठमाडौँमा पनि हाउसफुल गइरहेको छ र धेरै ठाउँमा म जान पाइरहेको छैन, तर सोसियल मिडिया मार्फत यति राम्रो राम्रो रिभ्यू पाउँदाखेरि चाहिँ अब चाहिँ मन अलिकति भएको छ। अब हेरौँ अझै बढी रिभ्यू कसरी आउँछ, कुन तरिकाले आउँछ, दर्शकको हिसाबले अब चल्नुपर्छ हामी भन्ने छ।
नीता ढुङ्गानाको काम चाहिँ धेरैले मन पराउनु भएको छ होइन, स्पेसल्ली एकदमै नीता ढुङ्गानाको काम एकदम राम्रो छ भनेर मन पराउनु भएको छ है अडियन्सहरूले, अनि एकदमै राम्री पनि देखिया छ अरे। हुन त सानैदेखि राम्री, तर यसमा अझ बढी राम्रो देखिएको छ भनेर रिभ्यू आएछ।
म ठिकै राम्री हो, तर देखाउनलाई चाहिँ हाम्रो सिनेमाटोग्राफर कबिर लालले राम्रोसँग खिचिदिनु भएको छ र मेकअप पनि त्यही हिसाबको भएको छ र साथसाथै सबैको कारणले यो एउटा राम्रो भनौँ न एउटा प्रडक्ट निस्केको हो, त्यसको पात्र म पनि परेँ। त्यसको लागि अडियन्सको उसको लागि thank you so much.
हरिहर दाइ सोचिरहनु भएको छ यो राम्रो बन्नुमा म उसको जोडी थिएँ नि त, त्यही भएर राम्रो भएको भनेर होइन हरि त? हो कि होइन? कतिको मान्नुहुन्छ?
के भन्ने आन्सर होइन?
एकदम डर लागिरहेछ हो तपाईँलाई?
हो, मलाई एकदमै डर लागिरहेछ।
के कुराले?
बनाए डर, एक्साइटमेन्ट, एभ्रिथिङ सबै कुराहरू होइन मिश्रित छ। अब अहिले म केही भन्न सक्ने अवस्थामा छैन। अब आज भोलि दर्शकहरूले सबैजनाले मुभी हेरिसके पछाडि के भन्नुहुन्छ भन्ने कुराहरू छ। त्यो कारणले गर्दाखेरि अहिले म केही बोल्न सक्ने अथवा म केही एक्सप्लेन गर्न सक्ने, केही भन्न सक्ने कन्डिसनमा छैन।
जस्तो अहिले पछिल्लो समय नेपाली दर्शकहरूले एउटा नेपाली फिल्ममाथि जुन एउटा लगाव देखाइराखेका छन्, माया देखाइराखेका छन्, यसले चाहिँ पोजिटिभनेस चाहिँ कतिको दिइरहेछ तपाईँहरूलाई चाहिँ होइन अब राम्रै हुन्छ भन्ने चाहिँ?
डेफिनेटली पोजिटिभ फिल भइरहेछ, किनभने मैले देखेको प्राय सिनेमाहरू चलचित्र चल्नुभन्दा अगाडि यसरी हुन्छ नि बुकिङ यस्तो राम्रो हुँदैन रहेछ होइन। मलाई थाहा, म नयाँ प्रड्युसर हो, मलाई के थाहा, म त जति गरे पनि ला ला भएन कि भन्ने एक किसिमको डर भइरहँदो रहेछ। तर बुकिङ हेर्दाखेरि चाहिँ दर्शकले एक ह्रस्व दीर्घप्रति चाहिँ देखाएको चासो देखियो, एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ भएको रहेछ दर्शकमा, सबै दर्शकमा होइन। त्यो माया चाहिँ पाएँ मैले। अब फिल्म हेरिसके पछाडि चाहिँ प्रतिक्रिया धेरैको राम्रो सुनिरहेको छु, धेरैले राम्रो भनिराख्नु भएको छ। अब भोलि हो, अब भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरामा चाहिँ अब एक किसिमको वेटिङमा छु।
आम दर्शकहरूले चाहिँ एकपटक यो भारतीय प्रख्यात कलाकारहरू सम्मिलित रहेको यो ह्रस्व दीर्घ चाहिँ हलसम्म गएर हेर्नै पर्छ भन्ने एउटा अपेक्षा लिएका छन्। अब तपाईँहरूले यहाँ हलसम्म पुग्दाखेरि चाहिँ भारतीय जो कलाकारहरू हुनुहुन्छ उहाँहरूको चाहिँ भूमिकालाई लिएर अलिकति गाईगुई त सुन्नुभयो होला, के छ प्रतिक्रिया चाहिँ के पाउनुभयो?
काहीँ कोही केही छैन, सबैले जुन चिजको अगाडि अलिअलि कमेन्ट आएको थियो फिल्मको विषयमा ट्रेलर हेरेर, त्यो चिज अहिले फुलफिल भयो भनिराख्नु भएको छ सबैले। हेर्दाखेरि मजा आयो होइन। इन्डियन आर्टिस्ट र नेपाली आर्टिस्टको कोलाबोरेसनमा बनेको चलचित्र। अहिले पहिला डबिङमा अलिकति प्रब्लम भइरहेको थियो, किनभने हामीले इन्डियन आर्टिस्टहरू लिँदाखेरि डबमा डेफिनेटली प्रब्लम आउँछ, तर हामीले अर्कै नयाँ तरिकाले त्यसमा उ गरेका छौँ र क्यारेक्टर पनि त्यही भएको कारणले गर्दाखेरि अहिले सबै जस्टिफाई भएको छ, सबै दर्शक खुसी हुनुहुन्छ।
अलिकति दर्शकहरू चाहिँ एउटा दुविधामा छन् जस्तो लाग्छ, हामीलाई भनिराख्नुहुन्छ यो हिन्दी डब चाहिँ हेर्न जाने कि हलमा नेपाली नै हेर्ने, हिन्दी डब हेऱ्यो भने अझै मजा आउँछ कि भन्ने होइन, के गर्दा राम्रो होला, के सजेस्ट गर्नुहुन्छ?
त्यो चाहिँ दर्शकहरूको चोइसमा होइन, त्यो चाहिँ दर्शकहरूको चोइसमा हो। जस्तो कि अब नेपालीलाई मन पराइराख्नु भएको छ होइन, अहिले आइराख्नु भएको छ। हाम्रो फर्स्ट प्रायोरिटी भन्ने त नेपाली ल्याङ्ग्वेज हो नि त, यो नेपाली फिल्म हो नि त।
हो, पक्कै पनि हो।
अब भोलि गएर दर्शकहरूले हिन्दी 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 भन्नुभयो भने डेफिनेटली हामी ल्याउन सक्छौँ, फिल्म रेडी नै छ। तर हाम्रो प्राथमिकता भनेको हाम्रो नेपाली फिल्म हो, हामी नेपालीले बनाएको, नेपालीमै रिलिज गरौँ भन्ने थियो।
सुरुवातमा हुनुहुन्छ, अहिले पछिल्लो समय फिल्म निर्माताहरूले चाहिँ अलिकति हलहरू सोहरू कम पाउने हो कि भनेर कम पाएको गुनासोहरू पनि बेला बेला गरिराख्नुहुन्छ। तपाईँहरूको चाहिँ के छ, कम्युनिकेसन कस्तो भइरहेछ हल व्यवसायीहरूसँग?
हल व्यवसायहरूसँग राम्रो कम्युनिकेसन छ, एकदमै रेस्पेक्टवाला, हामीलाई चाहिँ रेस्पेक्ट दिएरै हामीलाई सोहरू दिनुभएको छ, उहाँहरूसँग कुनै गुनासो छैन। र अहिले चाहिँ दर्शकहरूको चाप बढ्दै क्रममा चाहिँ अब उहाँहरू आफैले बुझ्नुहुन्छ कि हामीलाई हलको खाँचो छ ह्रस्व दीर्घको लागि भन्ने आफै बुझिराख्नु भएको छ, सोहरू थपिदिराख्नु भएको छ। दिदी हामी फिल्म हेर्न जाँदैछौँ भन्नुहुन्छ, नचिनेको होइन साथी, जुन मलाई माया गर्नुहुन्छ साथीहरूले, अनि हामी फिल्म हेर्न जाँदैछौँ, फिल्म हेर्दाखेरिको त्यहाँको भिडियो, त्यहाँको त्यो माहौल होइन, सिटी बजाएको ताली बजाएको मलाई पठाइराख्नु भएको छ। एक किसिमको उत्सुकता त्यहाँबाट जगिरहेछ भनिसके पछाडि काठमाडौँ मात्र होइन, काठमाडौँ भ्याली बाहिर पनि ह्रस्व दीर्घको क्रेज भेटेँ मैले चाहिँ।
जस्तो हरिहर सर, हिजोसम्म के होला कस्तो होला भन्ने थियो, अब आज हलमा फिल्म सुरु भइसकेको छ होइन, कस्तो पाउनुभयो रेस्पोन्स, अडियन्सले के भनिरहनु भएको छ यहाँहरूलाई?
भर्खरै फर्स्ट सो सेकेन्ड सो सकिएको छ होइन, र अब हामीले गर्ने मेहनत, हामीले गर्ने काम सकाइसकेको छौँ, मुभी हलमा प्रदर्शनमा आइसकेको छ। अब सब
कस्तो लाग्यो ह्रस्व दीर्घ हजुरलाई?
राम्रो लाग्यो मलाई।
कुन चाहिँ एकदम मन छुने या कस्तो कस्तो रहेछ?
समग्रमा एउटा राम्रो फिल्म रहेको छ। एउटा प्रेम कहानी होइन, अधुरो प्रेम कहानी यसमा हेर्न पाइयो। राम्रो छ फिल्म, धेरै समग्रमा धेरै राम्रो छ। दर्शकहरूलाई त अब एउटा राम्रो फिल्म रहेको छ, यो राम्रो फिल्मलाई हेरिदिनु होला। पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै राम्रो राम्रो फिल्महरू रिलिज भइरहेको छ। त्यसै गरी राम्रा मध्येमा अर्को एउटा राम्रो फिल्म आएको छ भर्खरै, आजबाट सुरु भयो। यो फिल्मलाई पनि सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, फिल्म राम्रो छ।
हस्, धन्यवाद हजुर।
हस् हस्।
हस्, ह्रस्व दीर्घ मुभी कस्तो लाग्यो हजुरहरूलाई दुवैजनालाई?
एकदमै एकदमै राम्रो लाग्यो।
एकदमै राम्रो।
एकदमै राम्रो लाग्यो।
यस
त्यसमा सबभन्दा राम्रो पार्ट चाहिँ कुन म्याम, निता म्यामको कुन लाग्यो?
निता म्यामको त इमोसनल पार्टहरू हुन्छ नि, त्यो वाला चाहिँ अलिकति सबै राम्रो छ।
नै त्यो नै ओभरअल उहाँ किनकि स्टार्ट टु इन्डिङ नै उहाँ नै हुनुहुन्छ म्याक्सिमम् होइन। अनि एक्टिङमा त हामीले त्यो भनेर झनै एकदमै राम्रो गर्नुभयो।
उहाँको एक्टिङ, उहाँको पर्फर्मेन्स त भन्नै मिल्दैन, उहाँले राम्रो गर्नुहुन्छ, तर पनि अझ इमोसनल पार्टहरूले चाहिँ अलिकति टच गर्छ
यस
अनि हाम्रो नेपाली अब इन्डियन कमेडियनहरू पनि हुनुहुन्छ त्यो मुभीमा, उहाँहरूको चाहिँ कस्तो लाग्यो? नेपाली डब्यु गरेको छ उहाँहरू त्यो ल्याङ्ग्वेज होइन, अब हामीले त हिन्दीमै मात्र सुनिरहेको हो नि त, नेपाली चाहिँ कस्तो लाग्यो हजुरहरूलाई चाहिँ?
नै एकदमै सुइटेबल छ है
हामीलाई। म यस्तो हो, हामीले पनि त्यो साउथ इन्डियन मुभी हेर्दाखेरि उहाँहरूको ओरिजिनल भोइस हुँदैन थियो नि त, उहाँहरूले पनि पछि हिन्दीमा फेरि डबिङ गर्नुहुन्थ्यो नि त होइन।
डबिङ गर्ने नै हो।
अनि त्यो हामीले नेपालीमा बोल्दाखेरि पनि हिन्दीमा बोल्दाखेरि पनि हामीले त्यस्तो डिफ्रेन्स चाहिँ पाएनौँ।
डिफ्रेन्स पाएन। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब मुभी एकदम राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
यस,
अनि यो मुभीको टिम चाहिँ सबैजनालाई चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। यस्तै राम्रो राम्रो फिल्म बनाउँदै जानु होला। Thank you.
हस्, ल धन्यवाद हजुरहरूलाई।
Thank you.
हस्, thank you so much.
हजुर राम्रो छ।
Thank you.
Thank you so much.
त्यस्तो रिभ्यूहरू पनि आइसकेको छ। अब मेन चिज कस्तो छ भने हाम्रो दर्शकहरूको टेस्ट चाहिँ 300 किलो लाइट भएको फिल्महरू मन पराउनेदेखि लिएर टुकीबत्तीको बालेर एउटा आर्टिस्टिक मुभी त्यस्तोहरू पनि मन पराउने दर्शकहरू हुनुहुन्छ। भेराइटी टेस्ट चाहिन्छ दर्शकहरूलाई होइन। अनि त्यो भएको हुनाले यो मुभी पनि एउटा समथिङ डिफ्रेन्ट छुट्टै चिज लिएर आएको छ। मलाई चाहिँ मैले हिजो पनि भन्थेँ, अहिले पनि भन्थेँ, मलाई 100% विश्वास छ दर्शकले मन पराउनुहुन्छ। आफ्टर 16 इयर्स पछि म मेरो दर्शकहरूले नै आइजो आइजो आउनुपर्छ फिल्ममा भनेर म ब्याक भएको हो। फिल्मको अब हरेक चिज राम्रो छ। अब यो राम्रो चिजलाई दर्शक नै भगवान् हुन्, दर्शकले मन पराइदिनुपर्छ। सबै हरेक चिज उहाँहरूको हातमा।
जस्तो अहिलेभन्दा 16-17 वर्ष अगाडि यहाँ चाहिँ एउटा नायिकाको एउटा अझ भनौँ हिरोको अपोजिसनमा होइन को एक्टर भएर काम गरिरहनु भएको, यो मुभीमा चाहिँ यहाँले आमाको भूमिका विशेष गरी निर्वाह गर्दै हुनुहुन्छ होइन, त्यो भूमिका र यो भूमिकामा यहाँलाई चाहिँ त्यो भूमिका निर्वाह गर्न कतिको च्यालेन्जिङ थियो, कति त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
मलाई चाहिँ कुनै पनि च्यालेन्जिङ रोल लागेन, किनभने एक्चुली तर एउटा डिफ्रेन्ट के भने मैले चाहिँ यो फिल्ममा आउँदाखेरि स्टार्टिङमा जुन बेला म फिल्म लाइनमा आएँ, मेरो पहिलो जन्मभूमिमा पहिलो सर्ट जसरी म डराउने, जसरी मलाई प्रब्लम हुने त्यस्तो थियो, त्यही फिल चाहिँ मैले यो फिल्ममा पहिलो सर्टमा गरेँ आफ्टर 16 इयर्स।
होइन। तर जहाँसम्म रोलको कुरा छ, मैले आफूले आफूलाई कहिले पनि म एउटा नायिका हो, म हिरोइन हो भनेर कहिले पनि पहिला पनि भन्थिनँ। म एउटा कलाकार हुँ र जहाँसम्म आमाको रोल छ, मैले आमाको रोल योभन्दा अगाडि 16 वर्ष अगाडि पनि धेरै फिल्ममा गरिसकेको छु र अहिले पनि गर्न पाउँदाखेरि एउटा जेनेरेसन टाइम टु टाइम आफ्नो जेनेरेसनहरूलाई आफ्नो उत्तराधिकारी बनाएर हस्तान्तरण गर्नै पर्छ हामीले। पहिला करिश्मा दिजु, गौर दिजु होइसिन्थ्यो, त्यसपछि हामी आयौँ, हामी पछि अहिलेको जेनेरेसनहरू, यो टाइम टु टाइम सबैले हुनैपर्छ। र एउटा कलाकार भइसकेपछि कुनै पनि रोल गर्छ। मैले त साह्रै बिगेस्ट पत्रीमा भिस्कीको रोल पनि गरेको थिएँ, भयङ्कर डेन्जर डरलाग्दो नेगेटिभ क्यारेक्टर। त्यो भएको हुनाले मैले एकदमै इन्जोय गरेको छु। अब मेन चिज मुभी आजदेखि प्रदर्शन भइरहेछ, सपोर्ट साथ हजुरहरू सबैको चाहिन्छ। मलाई जर्नालिस्टहरूसँग त माग्नै छैन, किनभने उहाँहरू हाम्रो सपोर्टमा हाम्रो हरेक चिज दर्शक माझ पुर्याउनको लागि यहाँ सबैजना आइदिनु भएको छ र यो मेरो भोइस सुनिरहनु भएको छ दर्शकले, दर्शकको लागि आउनुहोला हजुरहरू सबैलाई चुले निम्तो छ। Thank you.